हेलो नमस्ते सबैजनालाई, it's me Romya Lama, Gomja निवासको ठिटो। फर्स्ट अफ अल तपाईँहरू सबैजना आरामै होला, कुशल नै होला भन्ने आशा राखेको छु। र साथसाथै यो मनदेखि त्यो मनसम्म सधैँ अजम्बरी माया रहिरहोस् भन्दै आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छु। आजको भिडियो चाहिँ तपाईँहरूको लागि धेरै नै काम लाग्न सक्छ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला अनि युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र साथसाथै धेरैजना साथीभाइहरूले सोधिरहेको हुन्छ अनि के अरे फेसबुकबाट कसरी कमाउने, फेसबुकलाई चाहिँ कसरी के अरे मोनिटाइज गर्ने, मोनिटाइजेसन कसरी गर्ने, मोनिटाइज कसरी गर्ने, अनि के अरे कन्टेन्ट मोनिटाइजेसन कसरी मिल्ने, अनि कसरी प्राप्त गर्ने भनेर धेरै कसरी अर्निङ गर्ने भनेर धेरैजनाले सोधिरहेको हुन्छ क्या। अब तपाईँले युट्युबतिर पनि धेरै भिडियोहरू हेर्न सक्नुहुन्छ होइन, तर त्यहाँ युट्युबमा 100मा 100% कसैले पनि भन्दैन तपाईँलाई, मेहनत आफै गर्ने हो। त्यसैले मैले होइन आफूले जानेको आफूले बुझेको केही कुराहरू तपाईँहरूलाई सेयर गर्दैछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। फेसबुक है त, फेसबुकबाटै जाउँ न त होइन, फेसबुकमै जाउँ न त होइन। र साथसाथै अब सुरुमा त तपाईँले मेहनत गर्नैपर्छ होइन, मेहनत बिना त अब कुनै पनि काम सक्सेस नै हुँदैन नि, सफलता नै प्राप्त हुँदैन होइन, मेहनत गर्नै पर्छ। र साथसाथै अब पछिल्लो समय फेसबुक धेरै राम्रो छ, नेपालमै बसेर भनौँ न लाखौँ कमाइरहेछ होइन, लाखौँ कमाइरहेछ, धेरै चिज अर्निङ गरिरहेछ, धेरै आम्दानी गर्न सकिन्छ कि फेसबुकबाट लाखौँ कमाउन सकिन्छ। अब मेरो केसमा भन्नुहुन्छ भने अब म त अब त्यही हो, अब बिहान 5 बजे अब के अरे काममा जान्छु, बेलुका 8-9 बजे मात्रै काम हुन्छ, काम गर्नै पर्यो, कामको व्यस्तताले गर्दा मैले त्यो फेसबुकमा मेहनत गर्न सकिरहेको छैन। पहिला चाहिँ म छुट्टी बसेको थियो के अरे 2-3 महिना, अनि त्यो 2-3 महिना चाहिँ मैले मेहनत गरेको थिएँ होइन, मेहनत गरेको थिएँ। अनि त्यतिखेर चाहिँ अब भनौँ न त्यो मेहनतले मलाई जस के अरे मोनिटाइजेसन गर्नसम्म, मोनिटाइज गर्नेसम्म भनौँ न एउटा सक्सेस सफलता मिल्यो भनौँ न होइन, सफलता मिल्यो। ल त है आज फेसबुकमै जाउँ न त होइन। कस्तो स्क्रिनसट पो भएर यार। यदि तपाईँ होइन यत्तिकै बसिरहेछ भने, अब यत्तिकै के अरे काम गरिरहेको छैन, यत्तिकै बसिरहेछ भने फेसबुकमा मेहनत गर्नुहोस् होइन, 2-3 महिना मात्रै मेहनत गर्नुहोस् के, तपाईँलाई मजाले के अरे फेसबुकबाट अर्निङ गर्न सकिन्छ, लाखौँको अर्निङ गर्न सकिन्छ। अब मेरो त कामको व्यस्तताले गर्दा म त्यति फेसबुकमा मेहनत गर्न सकिरहेको छैन, त्यही भएर ल है त फेसबुकमै जाउँ त। आज सुरुमा फेसबुक खोल्यो है त मैले, ल फेसबुक खोल्यो। फेसबुकमा सुरुमा के अरे प्रोफेसनल तपाईँले यो प्रोफेसनल ड्यासबोर्ड त तपाईँले अन गर्नै पर्ने हुन्छ होइन सुरुमा क्या। ल फेसबुकबाटै जाउँ न त है आजको भिडियो। सुरुमा तपाईँले भनौँ न फेसबुकको यहाँ के अरे प्रोफाइलमा गएर के अरे प्रोफेसनल ड्यासबोर्ड भन्ने हुन्छ, त्यो चाहिँ अन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अन गरेर राख्नुपर्ने हुन्छ होइन। त्यो राखिसकेपछि चाहिँ तपाईँले के गर्नुपर्छ भने भिडियोहरू चाहिँ अपलोड गरिरहने क्या, भिडियोहरू अपलोड गरिरहने सकेसम्म होइन, सकेसम्म अरूको भिडियोहरू होइन क्या, आफैले बनाएर चाहे राम्रो होस् या चाहे नराम्रो होस् होइन, आफ्नै कन्टेन्टको भनौँ न 1 मिनट, 1.5 मिनट, 2 मिनट, सकेसम्म 3 मिनटसम्मको भिडियोहरू बनाएर अपलोड गरिरहने होइन। अब अपलोड गरिरहने, साथीभाइलाई सेयर गर्ने, अनि फोटोहरू अपलोड गर्ने, स्टोरीहरू अपलोड गरिरहने, कन्टिन्यू दिइरहने क्या। अनि त्यो पनि हो। र साथसाथै यहाँ विकली च्यालेन्ज भन्ने पनि हुन्छ क्या। यो विकली च्यालेन्ज भन्ने यो पनि तपाईँले यहाँ के अरे दिएको छ हरेक चिजहरू, यो चिजहरूलाई पनि फलो गऱ्यो भने चाहिँ तपाईँको इङ्गेजमेन्ट बढ्छ क्या। यहाँ दिए हुन्छ कति अब फलोवर चाहिन्छ एक हप्ताभित्र, कति तपाईँले पोस्ट गर्नुपर्छ, अनि त्यो चिजहरूमा ध्यान दियो भने चाहिँ तपाईँलाई पछि फेसबुक आफैले फेसबुक आफैले कन्टेन्ट मोनिटाइजेसन दिन्छ क्या। अनि त्यो भइसकेपछि प्रोफेसनल उस भइसकेपछि मैले कहाँ यहाँ मोनिटाइजेसन है, यो चाहिँ कनेक्ट के अरे यस्तो हुन्छ होइन।
यहाँनिर हुन्छ यस्तो हुन्छ है, मोनिटाइजेसन टुल्सहरू यस्तो हुन्छ क्या। टुल्सहरू तपाईँको पे आउट भनेको चाहिँ तपाईँ यहाँ चाहिँ के अरे पे आउटमा हेर्नुहोस् है, यहाँ चाहिँ ब्याङ्क अकाउन्टहरू हुन्छ। तपाईँको ब्याङ्क अकाउन्टहरू तपाईँले भर्नुपर्ने हुन्छ क्या। यो चाहिँ तपाईँले ब्याङ्क अकाउन्ट सेटिङ भयो होइन, ब्याङ्क अकाउन्टहरू यसरी राख्नुपर्ने हुन्छ। भेरिफाई गरेको हुनुपर्छ होइन, भेरिफाई मेरो भेरिफाई भएको छ 2000। मैले चाहिँ ब्याङ्क अकाउन्टहरू हेर्नुहोस् है, मेरो लगभग 2024मा भेरिफाई गरेको है, मेरो ब्याङ्क अकाउन्ट 2024मा भेरिफाई गरेको। कन्ट्री पोर्चुगल भइहाल्यो, अनि के अरे बिजनेस टाइप के अरे इन्डिभिजुअल भइहाल्यो, अनि मेरो आफ्नो फोन नम्बर भइहाल्यो, मेरो इमेल नम्बर भइहाल्यो, अनि मेरो यो आइडेन्टिटी नम्बर भइहाल्यो, भ्याट भयो, रोमेन लामा भयो, म लिस्बन यहाँ बस्छु होइन। यो चिजहरू चाहिँ पे आउटमा चाहिँ यो हुन्छ। अनि मेन भनेको त हामीलाई त स्टार पनि के अरे मेरो चाहिँ स्टार सब्सक्राइब्सन सबै मोनिटाइज के अरे मोनिटाइज भइसकेको छ होइन। अनि यो चिजहरू स्टारहरू त तपाईँले अरूले दिए मात्रै हुने हो, त्यो स्टारहरूको त्यति भ्यालु हुँदैन। अरूले दियो भने चाहिँ तपाईँलाई पैसा पाउने हो होइन। अनि सब्सक्राइब्सन भन्यो भने अरूले सब्सक्राइब गर्दा तपाईँले 2 रुपियाँ 3 रुपियाँ कति राखेको हुन्छ, त्यो अरूले सब्सक्राइब गरे बापत मात्रै तपाईँले पैसा प्राप्त गर्नेछ। हामीलाई मेन चाहिने भनेको कन्टेन्ट मोनिटाइजेसन टुल्स, यो हो के इम्पोर्टेन्ट भनेको। यो प्राप्त गर्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा तपाईँले 1 मिनट 1.5 मिनट 2 मिनटको भिडियोहरू चाहिँ अपलोड गरिरहनुपर्छ। सकेसम्म अरूको भिडियो होइन क्या, आफ्नै मुखबाट बोलेको भिडियोहरू के अरे कन्टेन्ट मोनिटाइजेसन टुलको लागि आफूले बोलेको रिल्सहरू भयो। अनि हामी चाहिँ के गर्छौँ भन्दा अरूको भिडियोहरू हालिदिने, अनि गीतमा पनि सकेसम्म नगर्नुहोस् होइन। गीतहरूमा लिपसिङ गरेको त्यो लिपसिङले काम गर्दैन क्या। जबसम्म कन्टेन्ट मोनिटाइजेसन टुल मिल्दैन तबसम्म तपाईँले आफ्नै 1 मिनट 1.5 मिनट 2 मिनट आफू नाचेको अनि लङ भिडियोहरू हालिरहनुहोस्। अनि हालिरहने हो, दिनकै हालिरहने, दिनमा हप्तामा 3 र 4वटा दिनकै त्यसरी भिडियोहरू अपलोड गरिरहनु होइन। अपलोड गरिसकेपछि चाहिँ तपाईँको फेसबुक आफैले दिनुहुन्छ क्या। फलोवर्सको कुनै मतलब हुँदैन। जस्तै मैले मेरो अब फलोवर्स 5000 भन्दा माथि छ है, 5000 फ्रेन्ड छ, माथि फलोवर्स छ। किनभने मेरो एकजना के अरे बहिनी पढ्नेको अनि फोन गरेको थियो, हामी कुरा गर्दाखेरि उसको 1700 फलोवर्समा के अरे कन्टेन्ट मोनिटाइजेसन टुल्स दिएको छ क्या। अनि तपाईँहरूको चाहिँ के हुन्छ भने यहाँ कन्टेन्ट मोनिटाइजेसन टुलमा थिचौँ ल, थिचिसकेपछि यो चाहिँ यो महिनाको यसरी दिन्छ होइन। यहाँ चाहिँ तपाईँहरूको चाहिँ के आउँछ भने एउटा अप्सन आउँछ तल I'm interested भनेर के आइएम के लेखेको हुन्छ होइन। त्यहाँनिर चाहिँ एउटा खाली बक्स जस्तो हुन्छ, त्यसमा चाहिँ तपाईँले के अरे केही भरेर होइन, के अरे I'm Roman लामा भने जस्तो आफ्नो नाम भनेर ल म फेसबुक सम्बन्धी के काम गर्न चाहन्छु, विगत यति वर्षदेखि यसरी काम गरिरहेको छु भनेर तपाईँले केही शब्दहरू अनि लेखेर त्यहाँ के अरे सब्मिट भन्ने हुन्छ, सब्मिट गरिदिनुहोस् होइन। सब्मिट गरिसकेपछि चाहिँ तपाईँले सुरु गर्नुहोस्, भिडियोहरू अपलोड गर्नुहोस्। अनि आफ्नै आफूले बोलेको भिडियोहरू सकेसम्म अरूको लिपसिङ गीतमा लिपसिङ गरेको त्यस्तो भिडियोहरूले के अरे उस हुँदैन, के अरे के भन्छ भिडियोहरूले त्यति के अरे इङ्गेजमेन्ट बढ्दैन क्या। अब यो भनौँ न यार, यहाँ सबै कुन कुन देशबाट कति हेऱ्यो सबै चिज हुन्छ, इङ्गेजमेन्ट भने हो यो चाहिँ बढ्नु पऱ्यो क्या, इङ्गेजमेन्ट हुन्छ, कन्टेन्ट मोनिटाइजेसनहरू यसरी हुन्छ। अनि यस्तो हुन्छ यी जम्मा यो 28 दिनमा मेरो कति 1,01,675 भ्युज छ है यो 28 दिनमा क्या। 28 दिनमा फोटोबाट कति के अरे अर्निङ भयो त्योहरू सबै हुन्छ। अनि मोनिटाइजेसन टुल भने यस्तो हुन्छ, यो 16 युरो भयो। अनि यसरी हुन्छ, यसरी कमाइ हुन्छ होइन। हुन मैले त त्यति मेहनत, मेरो स्टार 0 छ, सब्सक्राइब पनि कसैले गरेको छैन, स्टार पनि गरेको छैन, मैले त्यति मेहनत गरिरहेको छैन किनभने कामको व्यस्तताले गर्दा। अनि यहाँ चाहिँ सुरुमा तपाईँलाई 3 4 5 कतिवटा मोनिटाइज भयो होइन, मोनिटाइजेसन भयो, त्योहरू सबै दिन्छ क्या। मेरो 5वटा अभ्यालेसन भइसक्यो होइन। अनि भयो चाहिँ कन्टेन्ट मोनिटाइजेसन थिचौँ न त होइन, यसरी हुन्छ यी। अनि यहाँ यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ तपाईँको यहाँनिर के अरे कस्तो हुन्छ भन्दाखेरि यहाँ थिचौँ न त, हेर्नुहोस् है, यहाँ तपाईँले कति कति पर्सेन्ट होइन कुन कन्ट्री यहाँनिर हुन्छ अर्निङ ब्रेकडाउन भन्ने मिडियाहरू कन्ट्रीहरू हेर्न मिल्छ। मेरो नेपालबाट हेरेको छ 21%, मलेसियाबाट हेरेको छ, जापानबाट हेरेको छ, ओदर्स अरू कन्ट्रीहरू पोर्चुगलबाट हेरेको छ, साउदीबाट हेरेको छ, साउथ कोरियाबाट हेरेको छ, कुवेतबाट हेरेको छ। अनि हरेक चिजको के अब यसरी पैसाहरू आइरहेको हुन्छ। यसरी यहाँ हुन्छ कुन भिडियोबाट कति पैसा आयो सबै हुन्छ होइन, सबै हुन्छ। आफ्नै मेहनत गरेको यहाँ सबै हुन्छ, त्यसरी नै हो। अनि यो मेन भनेको हामी सबैलाई चाहिने भनेको कन्टेन्ट मोनिटाइजेसन टुल हो। अरू स्टारहरू अरू यो के अरे अरू भनौँ न यो पे आउट चाहिँ पछि गर्दा पनि हुन्छ, ब्याङ्क अकाउन्टहरू पछि यताउता गर्दा पनि हुन्छ। तपाईँले मेन भनेको चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल। अनि यो पार्टनरसिप एड्स भने नि कुनै एड्सहरू दियो भने तपाईँले यसो गर्न मिल्छ होइन, यसो गरेर कुनै एड्सहरू दिन्छ कि ल मेरो जस्तै जुत्ता छ, नयाँ जुत्ताको बारेमा पब्लिसिटी गरिदिनु भनेर आउँछ होइन, के अरे हरेक ब्रान्डहरूबाट आउँछ। त्यो हो हामीलाई चाहिने भनेको कन्टेन्ट मोनिटाइजेसन टुल। यसमा चाहिँ स्टोरीबाट पनि पैसा मिल्छ तपाईँलाई होइन, स्टोरी देखाइदिउँ न त। जस्तै मेरो अब 64% के अरे फोटोबाट आएको छ पैसा, 25% के अरे स्टोरीबाट आएको छ, अनि के अरे अनि 11% के अरे त्यो के अरे ओदर्स अरू ठाउँहरूबाट आएको छ। फोटोबाट हेर्नुहोस् है, 100% राम्रो छ, स्टोरी पनि राम्रो भइरहेछ, मेरो थोरै भए पनि 100%मा देखाइरहेछ कि सबैजना। अनि यहाँ your earning के अरे पोटेन्सियल भनेको यो बिचमा चाहिँ यो भित्र चाहिँ के छ भने राम्रो बेटर सबै देखाएको हुन्छ कि। तपाईँले यो एउटा दुईवटा तिनवटा चारवटा हुन्छ होइन, चारवटा चाहिँ भर्नुपर्ने हुन्छ। सुरुमा एउटा भरेको थिएँ, ओरिजिनल कन्टेन्टहरू चाहिँ छ कि कतिको ओरिजिनल कन्टेन्ट छ भनेर सबै दिएको हुन्छ। अहिले मेरो भेरी गुड भनेको छ, हेर्नुहोस् है, एकदमै राम्रो भइरहेको छ क्या मेरो। जस भ्युज आओस् या लाइक आओस् नआओस्, मैले जस एउटा फेसबुकको रुल्स अनुसार दिनकै फलो चाहिँ गरिरहेको छु नि त, कन्टिन्यू भिडियोहरू हालिरहेको छ। तपाईँको भ्युज आओस् नआओस् मतलब भएन क्या, तर आफ्नै ओरिजिनल बोलेको आफ्नै कन्टेन्टहरू चाहिँ हालिरहनु पऱ्यो क्या, त्यो चाहिँ हो। जस अब तपाईँ फुर्सदमा हुनुहुन्छ पार्ट टाइम नेपालतिर यताउता होइन, तपाईँ गाउँघरतिर हाम्रो नेपाल त एकदमै भनौँ न अब के अरे एकदम सौन्दर्य सुन्दर सुन्दर सौन्दर्यले भरिएको देश हो है, एकदम ब्युटिफुल भनौँ न। त्यो देशको भिडियोहरू भनौँ न सिनहरू खिचेर एक दुई शब्द केही बोलेर हालिदियो भने होइन तपाईँलाई राम्रो भ्युज आउँछ क्या। तपाईँको 100-200 मात्रै भ्युज आए पनि पैसा आउँछ। र अरूको कन्टेन्ट हालेको चाहिँ तपाईँले के अरे अरूको देखायो होला कति ठाउँमा अरूको कन्टेन्ट हालेको यदि भाइरल भिडियोहरू अरूको चोरेर हालिदिए कुनै कपी डाउनलोड गर्न मिल्छ भने कपिराइट लाग्दैन, त्यो पनि हालिदिन्छु। त्यो हाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो हाल्दाखेरि धेरै भ्युज देख्छ, 2 लाख 3 लाख, तर त्यति आए पनि पैसा चाहिँ त्यति आउँदैन क्या। त्यस्तो आफ्नै ओरिजिनल भिडियो यताउता आफ्नै लिपसिङ गरेको त्योहरू चाहिँ हाल्न जरुरी छ। त्यही भएर मेन भनेको यो कन्टेन्ट मोनिटाइजेसन टुल हो। यो टुल्स पाउनको लागि चाहिँ तपाईँले भिडियोहरू अपलोड गरिरहनु पऱ्यो, फोटोहरू होइन, सकेसम्म भिडियो अपलोड गर्नुहोस्, 1 मिनटभन्दा माथिको भिडियोहरू अपलोड गरिरहनुहोस्, आफ्नै मुखले बोलेको होइन त्योहरू गरिरहनुहोस्, त्यसरी मेहनत गर्नुहोस्। र साथसाथै लाखौँ कमाइरहेछ क्या, तपाईँ लाखौँ कमाइरहेछ, आफैले मेहनत गर्ने हो, अरूले भनेर होइन। र अर्को कुरा चाहिँ तपाईँले के गर्नुभयो, मेहनत गरिसकेपछि तपाईँ लाइक कमेन्टहरू, लाइक एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईँले आफ्नो के अरे भिडियोमा, किनभने हामी यहाँ त त्यही हो, एकअर्कालाई साथ दिने हो, साथ दिन सक्यो भने साथ दिने हो, साथ दिन सकेन भने हौसला दिने हो, गिराउने होइन कसैलाई पनि। अनि त्यही भएर अनि तपाईँले केही होइन भनौँ न, तपाईँले अरूको भिडियोहरूमा लाइक गर्ने, अरूको भिडियोहरूमा कमेन्ट गरिदिने, कमेन्ट नगऱ्यो भने अरूको भिडियोहरूमा लाइक गऱ्यो भने तपाईँको आइडी धेरै ग्रो हुन्छ क्या, पब्लिसिटी हुन्छ। अनि कतिपय अब देशको बारेमा न्युजहरू बनाएर आउँछ, त्योहरू सेयर गरिदिने अनि लाइकहरू गरिदिने, त्यो गऱ्यो भने चाहिँ तपाईँको आइडी धेरै सामु पुग्छ क्या। तपाईँले फेरि यसले झुट बोले होला यताउता त्यो होइन, तपाईँको फेसबुकले ओरिजिनल के हो डुप्लिकेट हो तपाईँको एक सेकेन्डमा पत्ता लगाइदिन्छ, त्यो हो। अनि अर्को कुरो चाहिँ तपाईँको कपिराइट लागेको छ कि छैन, अनि आइडी तपाईँको प्रोफाइल चाहिँ कस्तो छ भनेर चाहिँ यहाँनिर हेर्ने, तपाईँको प्रोफाइल कतिको राम्रो छ भनेर यहाँ के अरे टुल्समा हुन्छ होइन, टुल्समा जाने अनि मोनिटाइजेसन टुल्स यहाँ के हो बढिरहेछ त पैसा त दिनकै यार। त्यही भएर त्यसरी मेहनत गर्ने। अनि तपाईँको अब भिडियोहरू के अरे कति कपिराइट हाल्ने बित्तिकै कपिराइट लागेको छैन छ कि छैन भनेर हेर्नको लागि चाहिँ सेटिङबाट नि मिल्छ, सेटिङबाटै जम्मा यहाँबाट यस्तो गरेर तपाईँको यहाँनिर एउटा सपोर्ट भन्ने हुन्छ क्या, सपोर्ट भन्ने हुन्छ, सपोर्टमा क्लिक गर्ने अनि क्लिक गरेपछि यहाँनिर तपाईँको प्रोफाइल स्ट्याटसहरू हेर्न मिल्छ क्या, प्रोफाइल स्ट्याटसहरू के राम्रो छ कि छैन। अनि यहाँ कतिको चाहिँ यहाँनिर के हुन्छ भने यो एक्टिभ हुनुपर्छ, सबै एक्टिभ हुनुपर्छ। एक्टिभ भएपछि अनि बल्ल तपाईँलाई पछि तपाईँको कामहरू गर्दै जाँदाखेरि देख्ने हो।
त्यो। अनि यहाँ प्रोफाइल स्ट्याटस यो अघि नै हेरिसकेँ होइन। अनि यहाँ सपोर्ट केसहरू अनि रिपोर्टहरू सबै हेर्न मिल्छ। अनि सपोर्ट केसमा चाहिँ के हुन्छ भन्दा दुईवटा अप्सन हुन्छ। मेरो चाहिँ उस भइसक्यो, कम्प्लिट भइसक्यो। तपाईँहरूको चाहिँ कम्प्लिट नभए चाहिँ त्यहाँ एउटा रिपोर्ट्स अनि भाइलेसन के हो दुईवटा अप्सन हुन्छ। त्यो अप्सनभित्र क्लिक गरेर तपाईँको भिडियो त्यहाँ आयो भने तपाईँको कपिराइट लागेको हुन्छ। त्यसरी नै हो, यसरी कमाउन सकिन्छ फेसबुकबाट होइन। मेहनत लाखौँ कमाइरहेको छ फेसबुकबाट, लाखौँ कमाउनुहोस्। अब मेरो चाहिँ के, मेरो केसमा भन्नुहुन्छ मेरो त्यस्तो कमाइ छैन, किन भन्दाखेरि मैले ध्यान दिइरहेको छैन, मेहनत गर्न सकिरहेको छैन, कन्टेन्टहरू बनाउन सकिरहेको छैन कामको व्यस्तताले गर्दा होइन। तपाईँहरू पनि गर्नुहोस्, मेहनत गर्नुहोस् होइन, राम्रो छ। मैले आज मात्रै भिडियो हालेको छ, हेर्नुहोस् है। जस्तै मैले तपाईँहरूलाई रिल्सहरू मैले पहिला चाहिँ मेहनत गरेको क्या, मेहनत कन्टेन्ट मोनिटाइजेसन पाउनको लागि चाहिँ मेहनत। अहिले चाहिँ मेरो भिडियोहरूमा त्यति लाइक कमेन्टहरू छैन होइन। पहिलाको पुरानो भिडियोहरूमा हेर्नुहोस् त, एउटा भिडियोहरू अपलोड गर्नु मेरो 4000 5000 पुग्थ्यो क्या, 24 घन्टा नबित्दै 4000 5000 के अरे भ्युज पुग्थ्यो अनि इङ्गेजमेन्ट बढ्थ्यो पहिला पहिलाको पुरानो भिडियोहरूमा। जब मैले मेहनत गरेँ विकली च्यालेन्ज भन्नेहरू पुरा गर्दै जाँदाखेरि दिनमा 3-4वटा हाल्नुपर्ने हुन्छ, कहिले एउटा हाल्दा पनि त्यो भ्युज चाहिँ त्यतिखेर भ्युज घट्दो रहेछ क्या। अनि त्यही भएर पहिलाको भिडियोहरूमा त मेरो 6500 6000 गएकोहरू पनि छ क्या। त्यसरी नै मेहनत गर्नुहोस्। कन्टेन्ट हामीलाई मेन भनेको कन्टेन्ट मोनिटाइजेसन टुल हो, किनभने हामी अब कुनै कलाकार होइन, कुनै ठुलो मान्छे पनि होइन, हामी एउटा साधारण व्यक्ति हो। साधारण व्यक्ति भएपछि त्यो के अरे साधारण व्यक्ति हो, हामी साधारण व्यक्ति हो। त्यसैले होइन अब आफूले पनि सपोर्ट गर्ने, अरूले पनि तपाईँलाई सपोर्ट आउँछ, त्यो नै हो होइन। त्यसरी मेहनत गर्नुहोस्। लभ you guys. आजको भिडियो के अरे धेरै लामो भएको जस्तो छ, त्यही हो, त्यही भन्न चाहन्छु सबैजनालाई। Thank you so much, love you guys.